हेलो गाइज, फेरि पनि मेरो भ्लगमा हजुरलाई स्वागत छ। मैले चाहिँ आज यो चाहिँ अचार विदेश पठाउनको लागि चाहिँ मासु अचार बनाउँदैछु। यो चाहिँ के अरे, के भन्छ त्यो भाइको नाम पनि नभनिकन हेर, तिम्रो दिनभरि कहिले बनाउनु कहिले नबनाउनु भनेर मैले चाहिँ आज चाहिँ बनाएँ। फाइनली बनाउनुको लागि चाहिँ उसो गरेको भाइ। र हुन्छ हेर, यस्तो गर्मीमा पनि आगोमा उसो गर्दैछु म चाहिँ। यो चाहिँ उसको हो कि के भन्छ यसलाई, यो चाहिँ बङ्गुरको मासुको अचार हो, बनाउँदैछु। यो उता दादाहरूको कि पुरो दादाहरूको। यो चाहिँ विदेश पठाउनको लागि हो, त्यो 3 केजी मासुको हो। मलाई चाहिँ भाइले बनाइदिनु है भनेर मैले चाहिँ बनाउन लागेको साथीहरू। अहिले पाक्दैछ साथीहरू, भयो यो चाहिँ। अब यो चाहिँ रातो भइसक्यो यत्तिको। मैले चाहिँ निकालेँ साथीहरू, यस्तो राम्रो भयो। यहाँ राख्छु म चाहिँ, अलि मसलाहरू भुटेपछि बनाएर राख्छु, किनभने यो चलाउन गाह्रो हुन्छ। यसमा राखेको छु मैले चाहिँ निकालेर। मरिच हो अरे कि त्यो? हेर्नु कस्तो राम्रो हो यो मासु, यस्तो फ्राई गर्ने। यदि हजुरलाई नि कसैलाई चाहिएको छ भने अर्डर।
बिस्तारै गर्नु त।
के हो चाहिँ के अरे, यो चाहिँ के को पेस्ट हो भने, के अरे, अदुवा र लसुनको पेस्ट हो। म चाहिँ यहाँ राख्दैछु।
के थियो?
हल्का चलाउनु पर्छ यो त। यहाँ चाहिँ के अरे, उस चाहिँ मेथी चाहिँ पहिले राखिसकेको थिएँ, त्यही भएर मैले यो मेथी राखिनँ, छ यहाँ मेथी। अब म चाहिँ यो के अरे धनियाँ होइन, धनियाँ चाहिँ यसमै हालिसकेको छु क्या हो। यो चाहिँ यो मरिच चाहिँ यो के अरे नपुगेर मैले यहाँ उसो गरिरहेको छु मरिच। अनि यहाँ छ नि उस चाहिँ के भन्छ यसलाई? यो चाहिँ धनियाँ र अनि के अरे नानी? के भन्छ?
टिमुर।
टिमुर। यो आगो कम हाल्नु पऱ्यो कि यो काम कम धेरै उस गऱ्यो भने फेरि डढ्छ। यो जिरा चाहिँ 1 चमच हो, 1 चमच कि 2 चमच। मैले चाहिँ 1 चमच हालेको छु, अलिक धेरै नै। अनि खोर्सानी चाहिँ लास्टमा हाल्ने होला नि नानी। अनि यो नि 1 चमच मेथी। अनि यो के हो? यो के हो र? जिरा हो यो। अनि यो चाहिँ तोरी।
तोरी त धेरै हो कि, हेर्नु त।
तोरी 2 चमच। यो हालेँ नानी मैले। हालेँ। यो चाहिँ हो कि, यो के अरे?
स।
सोफ हो क्या? अँ, सोफ नै हो यो चाहिँ। यो सोफ चाहिँ 1 चमच हालेँ मैले।
के नि?
इसिका, इसिका?
अँ।
सबै भयो नि, अब खोर्सानी बाँकी छ। खोर्सानी चाहिँ 3 चमच राख्छु म। 3 चमच राखिदिउँ नानी।
केट्नी।
अनि यो पनि है त, यो के भन्छ नानी?
हेलो ब्रो। कश्मीरी मिर्च।
कश्मीरी मैले चाहिँ यो फर्स्ट टाइम बनाएको यो बेच्नको लागि चाहिँ, त्यही भएर मलाई चाहिँ त्यसरी हुन्छ नि अरूलाई जस्तो धेरै हेभी गर्न चाहिँ आउँदैन। ल
केट्नु केट्नु।
हजुर,
पोर्क अचार।
होइन फिर्ता भएको बाबु।
पोर्क अचार हो यो चाहिँ। हजुर
हरियो त्यहाँमा राखिदिन्छु यो फिर्ता।
हुन्छ हुन्छ। मैले अघि नै उसलाई के अरे फोन गरेको, फोन पनि उठाउँदैन।
जल्दी रानी न।
अहिले चाहिँ ढकनी माटाको फेरि चिया भक्कु
काँडा लाग्यो फेरि।
किनेर।
अनि यो चाहिँ बेसार हो, बेसार चाहिँ मैले एक चमच राख्छु। यो आगो चाहिँ धेरै हुन्छ भनेर मैले निकालेको। अनि यो के अरे
स्वाद अनुसार नुन।
स्वादअनुसार राख्न सकिन्छ यो नुन चाहिँ।
भन्न आउँदैन क्या भाउजूलाई।
कति राखौँ यो त है, अलि पुगेन भने माथिबाट हालौँ।
तेल नपुगेर थप्न लाग्यो।
यो चाहिँ तेल नपुगेर थप्नु लाग्यो त, अघि नै चाहिँ पुग्छ होला जस्तो लाग्यो, यो चाहिँ नपुग्ने रहेछ। यति गाह्रो हुने रहेछ अचार बनाउन चाहिँ।
यसलाई नि काटेर हालिदिनु
त्यसलाई नि हाल्ने। अब
अनमोलको लागि।
मैले चाहिँ यो मासु निकालेको चाहिँ किनभने यो हामीले चाहिँ मसला भुट्दाखेरि चाहिँ गाह्रो हुन्छ नि त, त्यही भएर मैले चाहिँ यो निकालेर राखेको। यो चाहिँ माथिबाट राख्ने हो मैले। त्यो चाहिँ आफ्नो स्टाइल हुन्छ नानी।
मिना होला।
मिनाउला चाहिँ धेरै बास्ना लाग्यो मासु।
डढ्छ होला, भइहाल्दैन।
ल अब चाहिँ म यो मासु राख्दैछु यसमा। मैले नि पछाडि
मासु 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 मासु। हेर कसरी बन्छ मासुको अचार।
मासु अचार बनाउनु चाहिँ धेरै गाह्रो छ साथीहरू, होइन?
धेरै हुन्छ क्या तेल है भाउजू।
यत्रो मासु यति हो नि नानी।
तेल रुगा लगाएर रहेछ।
मेरो चाहिँ मासुको उस बन्दैछ रेसिपी, मासुको अचार। अलिक जुम लगाएर।
भयो।
यो मासुको तेल चाहिँ अलिक धेरै भयो, तर केही नि भएन। यो मासुको अचार थोरै भएको भन्दा, के तेल थोरै भन्दा भएको भन्दा नि धेरै भएको राम्रो हुन्छ।
हो गया।
फाइनली गाइस मैले चाहिँ अचार बनाइसकेँ। अब भोलि चाहिँ मैले यो डब्बामा हालेको म देखाउने छु हजुरलाई। यस्तरी है हाम्रो चाहिँ अचार बन्दाखेरि यो चाहिँ उस के अरे तेल अलिक धेरै भयो, त्यही भएर यस्तो देखिरहेको मेरो चाहिँ यस्तो है। यो चाहिँ विदेश पठाउने है यो चाहिँ। फाइनली साथीहरू मेरो अचार चाहिँ बन्यो। यहाँ चाहिँ तेल अलि धेरै भयो कि साथीहरू, दुई पोका तेल हालेको नि त मैले यतिमा। Guys good morning. म चाहिँ हिजो बनाएको अचार चाहिँ आज डब्बामा राख्दैछु साथीहरू। डब्बा चाहिँ घरकै हो। यो डब्बा चाहिँ के अरे राजन भाइले पठाउनुको लागि चाहिँ आफ्नै भाउजूले हिराजुले चाहिँ हाम्रै घरमा डब्बा त्यसमा राखिदिनु भन्नुभएको, त्यसैले मैले चाहिँ घरकै डब्बामा राखिदिनु लागेको साथीहरू। अचार हेर्नुहोस्, अचार चाहिँ हिजो बजार चाहिँ मजाले उसमा घोलिसकेछ। अचार के कस्तो हुन्छ म देखाउँदैछु है त हजुरलाई। यो हेर्नु यसरी म चाहिँ अब डब्बामा राख्दैछु। अलिक तेल भएछ यो चाहिँ, तेल नभयो भने चाहिँ अलि उस हुन्छ नि त, बिग्रिन सक्ने सम्भावना धेरै हुन्छ। त्यही भएर म चाहिँ अलिक धेरै तेल राख्दैछु, किनभने विदेशसम्म पुग्ने हो नि त, कति दिनमा खानुहुन्छ त्यो उसमा के अरे त्यो बेलामा चाहिँ बिग्रिन सक्ने हुन्छ। त्यही भएर मैले चाहिँ धेरै तेल राखेको छु साथीहरू। अब म चाहिँ डब्बामा राख्दैछु है त, राख्दैछु यसमा। 3 केजी मासुको चाहिँ होइन, मतलब 3 केजी मासुको चाहिँ उस चाहिँ ल्याएको, तर हड्डी मासुहरू चाहिँ मैले पठाइदिएँ, किनभने हड्डी मासुहरू चाहिँ अब उस बनाउनु मिल्दैन नि त अचार बनाउनु, त्यही भएर मैले चाहिँ उहाँहरूलाई पनि पठाइदिएँ। राजन भाइलाई चाहिँ धेरै धेरै धन्यवाद छ, किनभने फर्स्ट टाइम हो नि त यो मेरो उसले यो चाहिँ यस्तो साफ गर्नुपर्छ है त्यसको डब्बाको मुख चाहिँ। यो चाहिँ मेरो बाहिर जाने अचार भयो। यो चाहिँ कति 3 केजी मासुमा चाहिँ अलिकति मासु चाहिँ हड्डी मासु चाहिँ उहाँहरू आफै लिएर जानुभयो। अनि यो चाहिँ लगभग 2.5 केजीको मासु हो यो अचार चाहिँ, किनभने यो पोर्कको मासु चाहिँ यस्तो हुन्छ कि अब कोस हुन्छ, त्यही भएर घट्छ नि त। बाँकी चाहिँ यति र यति चाहिँ म यो सानो डब्बामा मैले ग्रेभी राखिदिन्छु है त। ग्रेभी चाहिँ जति हुन्छ यो डब्बामा राख, अनि निस्किएको चाहिँ मलाई राखिदियो बहिनी भन्नुभयो, त्यही भएर म चाहिँ यहाँ यसमा राख्दैछु। अब मैले चाहिँ राख्दैछु, राख्दिनँ चाहिँ कस्तो हुन्छ है। मैले चाहिँ यो चाहिँ ग्रेभी मात्रै भयो है साथीहरू। यो चाहिँ किनभने मासु चाहिँ त्यहाँ धेरै भयो नि, किनभने बाहिर पठाउनुको लागि त यो झोल पठाएर त काम छैन, किनभने अब अचार चख्ने हो, त्यही भएर मैले चाहिँ यो घर बस्नेले चाहिँ भातसँग खानुहुन्छ, खानासँग खानुहुन्छ, त्यही भएर यसलाई यो चाहिँ ग्रेभी राख्दैछु। हिजो राति कति 9 बजीतिर बल्ल मैले काम भएको थिएँ, किनभने भाइले फेरि उसमा भने, त्यही भएर अलि हतारमै भने, त्यही भएर किनभने इमर्जेन्सी उसमा मात्रै भन्नुभयो भने, त्यही भएर अब यसमा चाहिँ सिल लाउन बाँकी छ, किनभने अब उसमा चाहिँ सिल लाउँछु त साथीहरू। यो सिल चाहिँ मैले हिजो खोज्दा खोज्दा बल्ल उता लाचेनपट्टि साथीसँग चाहिँ मैले भेटेको यो चाहिँ, किनभने यो हाम्रो यतातिर पाउँदैन, किनभने नारायणघाटमा पाउने हो। यो चाहिँ यो सिल लगाइसकेछ, यो चाहिँ यता पाउँदैन है फेरि, यो चाहिँ उता नारायणघाटमा जानुपर्छ। नारायणघाट चाहिँ हाम्रो यहाँदेखि धेरै टाढा है साथीहरू। यो चाहिँ मेरो अचार भयो, घरमै राख्ने हो नि त यो, त्यही भएर यहाँ चाहिँ मैले सिल लगाइदिएँ फेरि।